ल अनि गाइज म चाहिँ यहाँनिर यो के को घारी भन्छ यसलाई, स्यालको घारी होइन के अरे यो के भन्छ होला यार। ल गाइजहरू तपाईँहरूले चिनेर चाहिँ यो के को रुख हो तपाईँहरूले भन्नु होला है त। मैले चाहिँ यो थाहा पाइनँ। अब चाहिँ लाग्नु पर्यो। ल अब सर अब गन्तव्यतिर चाहिँ लाग्नु पर्यो। तर यो बिचमा चाहिँ बाटो क्या कस्तो खतम पारिदियो क्या। यस्तो ठाउँहरूमा त बाटो यस्तो यसरी गरौँ नि यार, कति आनन्द हुन्छ। ल हेरौँ त सर आनन्द। ल हेरौँ त कति आनन्द। यस्तो हुनुपर्छ क्या यसरी यस्तो जाने ठाउँमा बाटोहरू क्या। सुरुमै पुरै स्टार्टिङै खत्तम छ क्या यार। यसरी सर हिँड्न पायो भने आनन्द हुन्छ, बेलामा पुगिन्छ, धुलो सुलो उड्दैन, आनन्द हुन्छ। यसरी आनन्द आउँछ नि यार। ल हेरौँ त कस्तो आनन्द। ल सुई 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 सुई। ल हाइकिङ यता माथि हाइकिङ रे, एक दिन आउनु पर्ला यो हाइकिङको लागि, मजा आउँछ नि यार हाइकिङ जानलाई पनि। अब फेरि त्यो एक ठाउँमा जानु छ, त्यहाँ चाहिँ एक दिन टाइम मिलाएर जानुपर्छ। ल यतातिर आज पिकनिक सिकनिक छ कि क्या हो जस्तो छ। अझै यहाँ चाहिँ व्यवस्थित गर्न सकेको छैन यार। यस्तो पार्कहरू यसो पिकनिक सिकनिक खानु आउने ठाउँमा त चट्ट लाएर मजाले चटक चिटिक्क बनाइदिनु नि, बरु चार्ज लिँदा हुन्छ क्या। त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या, नभए मजै भएन नि यार। ल लाफा भिलेज 1 रे, यो के हो लाफा भिलेज? आनन्द त आनन्द ठाउँ छ क्या यो ठाउँहरू। चट्ट यसो क्याम्पसको लागि घुम्न आउनुलाई ठिक छ क्या। तर यस्तो छ क्या बाटो है, तेरीमा टोक्ने यस्तो गरेर पारेको छ क्या मासाल यो पहिरो पार्टीले। अनि बाटो मान्छेले एकदम के अरे प्लेन छ भनेर डन न दौड ल्याउँछ, अनि त्यसो खाल्डोमा त गएको नि यार, जिन्दगी धराप हुन्छ यार। ल हेरौँ त्यहाँबाट हेर्ने दृश्यहरू, यहाँबाट खिच्नु पर्ला जस्तो छ यहाँ रोकेर। यहाँबाट नदेखिने रहेछ। ल बाटो गति हेरौँ न, बाटो गति हट तेरीमा टोक्नेहरू यो कति बाटो किन नबनाउन सक्यो क्या। तेरीमा झारपातहरू भोसडीवालाहरू। ल यस्तो ठाउँ पनि यहाँ यस्तो छ। ल हट ल हेरौँ त, पहिला आएको भन्दा नि खत्तम बनाएछ यार बाटो त यार। बरु पहिला आउँदा यस्तो बाटो थिएन, अहिले धजिया उडाइदिएछ बाटोको। यो कुन ठाउँ रहेछ, एकचोटि यहाँ छिर्नु पऱ्यो क्या। हो यो हेर्दा त यो इन्द्रदह क्षेत्र। अब भित्र के के छ है त, म अब यसो छिरेँ है त। हो यहाँबाट चाहिँ खतरनाक दृश्य देख्दो रहेछ यार गाइज। ल हेर्नुहोस् है, हैट। ल यो माथि आकाश बादल, ओ हो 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 यार, के हो यो त, आमामामामा। ल यताबाट चाहिँ यो सूर्यको एन्टी लाइट पर्ला जस्तो छ यहाँ है। आमामा, ओह उहाँ फेरि प्लटिङ गरेछ तेरी माटो। तल यहाँ गाडी दौडिरहेछ। यो यस्तो चाहिँ टक्क लाएर यो के रहेछ यो, यसो हिँड्यौँ न त हेरेर। यहाँ चाहिँ धारा रहेछ, यहाँ एउटा दह रहेछ, यसलाई इन्द्रदह भनेको कि क्या हो। ल गाइड, यो चाहिँ यहाँ चाहिँ यस्तो रहेछ। यो तलतिर जाउँ त के छ। ल यो कहाँ जाने बाटो रहेछ, यसो हिँडिदिउँ न आज आएपछि त। यसो के के छ तलतिर। यो त घर रहेछ यो त। यहाँ चाहिँ यतातिर जानु पऱ्यो। यहाँ चाहिँ के रहेछ यसो हेर्नुलाई। तल यस्तो रहेछ, के रहेछ त नजिकबाट हेरेर त। ए त्यो बाटोबाट नै यहाँनिर आउने रहेछ भनेपछि यहाँ चाहिँ एउटा सानो धारा जस्तो रहेछ। ल यहाँ यस्तो रहेछ, के रहेछ भनेर आएको त होइन रहेछ। यहाँ आउनको लागि चाहिँ यहाँबाट पनि आउन मिल्ने रहेछ। अब तपाईँलाई यहाँ मैले भएको जतिहरू देखाउने कोसिस गर्नेछु है त। यतातिर चाहिँ यो के अरे धमाधम चाहिँ मर्मत कार्यहरू बनाउने कार्यहरू चाहिँ भइरहेको रहेछ। यतातिर चाहिँ जस व्यवस्थित गर्यो भने चाहिँ अरूभन्दा नि पर्यटनको लागि चाहिँ एकदम राम्रो हुन्छ क्या। त्यही भएर यसो बाटोघाटोहरू भयो होइन, त्यसरी मजाले चाहिँ राम्रोसँग बनाइदियो भने पर्यटक आउनु भनेको त हाम्रो देशलाई पनि त केही टेवा पुग्नु हो नि त। त्यही भएर हामीले अझै यो टुरिस्टहरूलाई क्या आउने खालको वातावरण बनाउनु पऱ्यो क्या हामीले। यो चाहिँ के अरे यो आज बनाउला भोलि बनाउला भन्दाखेरि बेलैमा चाहिँ फटाफट बनाएर चाहिँ गऱ्यो भने हुन्छ क्या। हाम्रो देशमा त खोइ के हो के हो यार, यो विकास भन्ने कुरो चाहिँ गर्नै नहुने हो कि क्या हो, गरे पनि वर्षौँ लाग्ने नहुने। अब यो चाहिँ सब मेटिसकेको छ क्या।
के भिजिट नेपाल 98मा रहेछ। दहचोक महोत्सव 2055 मार्गसिप के तल के दहचोक गाविस के के। तपाईँलाई चाहिँ यो मेरो ब्याकग्राउन्डमा चाहिँ नेपालको झन्डा फरफराइरहेको देखिरहनु भएको होला।